गाइस, हाम्रो यो टोली चाहिँ समुद्रको भेनिस सहरतिर तैरिँदैछ है। भेनिस सहरको समुद्रतिर तैरिँदैछ है। यहाँबाट चाहिँ एकदमै राम्रो दृश्यहरू रहेछ यहाँ चाहिँ। तर आजको दृश्य चाहिँ अलिकति राम्रो घाम नलागेको भएकोले गर्दाखेरि जस्तो लागेकोले गर्दाखेरि चाहिँ अलिकति धुम्म परेको रहेछ। अनि अलिअलि चिसो चिसो पनि रहेछ। त्यसले गर्दाखेरि अब यस्तै छ, त्यही पनि राम्रो लाग्यो है। यहाँ चाहिँ थुप्रोवटा म्युजिक भिडियो अथवा त्यो हलिउडको मुभीहरू पनि सुटिङ हुने ठाउँहरू रे। पानी नै पानीको सहर भनेर पनि चिनिन्छ यसलाई। अनि यहाँनिर घर पनि यस्तो ठाउँमा बनेको छ। यसो हेर्दाखेरि त अचम्मको ठाउँ पनि लाग्ने कि यसलाई। यहाँ पानी नै पानी होइन, पानीभित्रकै सहर भनेर पनि चिनिँदो रहेछ। अनि उताभित्र निकै लामो निकै टाइम पो लाग्ने रहेछ वरिपरि घुम्नको लागि त। तर घुम्नको लागि चाहिँ एकदमै यो के भन्छ राम्रो चाहिँ राम्रो रहेछ। यो घरभित्र पानी, रेस्टुरेन्टमा पानी, होटलभित्र पानी, सबै पानी नै पानी। पानीभित्रको सहर भनेर पनि चिनिन्छ भनेपछि त होइन, जस घुम्न चाहिँ आउनुपर्ने ठाउँ नै रहेछ यहाँनिर। अझ हाम्रो चाहिँ यो अलिकति यो जाडो मौसम जस्तो जस्तो खालकोतिर भयो। अझ समरमा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्यो। नेक्स्ट टाइम चाहिँ समर टाइममा आउनु पर्ला जस्तो लाग्यो। अब पानीभित्रै गाडी कुदिरहेको हुन्छ, गाडी के भन्छ यो घरहरू यी पानी नै पानीले है। अनि यतिकै यसरी हेर्दाखेरि त एउटा किसिमको अचम्म तरिकाले पनि बसेको सहर के यो। अब गाडीभित्र के अरे पानीमाथि गाडी कुदिरहेछ। अनि अब गाडी त हो नि होइन, अब यस्तो क्या।
कोही चाहिँ यता जान खोज्नेहरू चाहिँ यता जाने रहेछ, हामी चाहिँ यता।
अब मान्छेहरू आउने आइरहेछ, जाने गइरहेछ होइन। अनि अब जस घुम्न चाहिँ आउनुपर्ने ठाउँ नै रहेछ है। कस्तो मजाले गइरहेछन् आइरहेछन्। यहाँ।
साइड चाहिँ अलिकति उज्यालो नै देखिँदैन। अब दृश्य चाहिँ जस्तो राम्रो लाग्यो। पानीमाथि बस कुदिरहेछ, उतापट्टि रेस्टुरेन्टहरू छ, पारिपट्टि पानीमाथि नै होइन।
कस्तो राम्रो है सुनको।
अनि यता घरहरू छ। यो साइड चाहिँ यस्तो रहेछ, यहाँको पार्ट पार्टमा डिफ्रेन्ट के त्यो वेदरहरू। अब यो अर्को साइड चाहिँ राम्रो छ भनिरहेछ होइन। अब जाँदैछौँ, हेर्दैछौँ कस्तो छ, हेरिदिनु होला। यो साइड चाहिँ उतापट्टिकोमा जस उज्यालो राम्रो रहेछ होइन। वेदर पनि अब ठाउँ ठाउँ मान्छे हिँडिरहेछ। बिहानभन्दा अहिले चाहिँ अलिकति उज्यालो देखिँदैछ। मान्छे आफ्नै तालमा कुदिरहेछन्, सबैजना आफ्नै आफ्नै तालमा होइन। तपाईँहरू पनि आउनुहोला घुम्नलाई। समर टाइममा, स्पेसल समरमा चाहिँ घुम्नुपर्छ मजाले भन्ने जस्तो लाग्यो मलाई चाहिँ समर टाइममा। अब नेक्स्ट टाइम चाहिँ आउँदाखेरि समरमा आउने। धेरैवटा मुभीहरू सुटिङ हुने ठाउँहरू, अब पानी नै पानीको सहर भनेर चिनिने ठाउँ एकातिर होइन, त्यसले गर्दा नि हेर्न मन लागेको ठाउँ। यतातिर यस्तो मजाले भइरहेछ, यतातिर फेरि आफ्नै तालमा कुदिरहेछ होइन, बाकटे हान्दै। सरर खोलावारी खोला पारी माया साटौँ है। हल्का गीत पनि गाइदिएको अवस्था, सबैजना आफ्नो आफ्नै धुनमा छन्। अब यसबाट हामीहरू चाहिँ आफ्नै तालमा के भन्छ, हामी घुमन्ते फिरन्ते भएकोले गर्दाखेरि हामी पनि यस पछाडिको दृश्यमा चाहिँ अब अर्को उतिर जाँदैछौँ। सबैजनाले हेरेर साथ दिनुहोला। यहाँको गल्ली, यहाँको बस्तीहरू देखाउन जाँदैछु म आज। मेरो नि फर्स्ट टाइम हो यतातिर आएको। अनि यहाँको गल्ली गल्ली चाहिँ अब उतिर त फोटोतिर यताउता त थुप्रो हेरेको, तर राम्रो रहेछ यतातिरको वरिपरि पानी नै पानी। खै अब के हो यस्तो यो, यतातिर बगिरहेछ यसरी राउन्ड ट्रिप हान्न पनि सकिँदो रहेछ एउटा यस्तो सानो बाटो, तर हामीले त्यो चाहिँ गरेन, ठुलोमै चढ्यो। अनि सानोमा चाहिँ कुना काप्चातिर चाहिँ गइएन। अनि यहाँको चाहिँ गल्ली गल्लीहरू, ल के हो यस्तो, डान्स हो कि के हो यो? गल्ली गल्लीतिर, गल्लीभित्र नि यस्तरी के पानी। उफ, मेरो साथी चाहिँ बिचरा चुइँ चुइँ पारेर हिँडिरहेछ। आफ्नो सामान त बोक्नु पर्यो होइन, यो तरिकाले हिँडिरहेछन् मान्छेहरू।
अनि मरिमरि चाहिँ चलाइरहेछ बिचरा।
यसरी यो के अब मेन अब उता त भइहाल्यो। यस्तो गल्लीतिर पनि वरिपरि पानी नै पानी क्या, पानी नै पानी, पानी नै पानी।
त्यो त पानी छैन कि छ हो?
यो चाहिँ पुरानो पुरानो घरहरू, यी घरहरू, यताभित्र नि पसल नै पसल, पसलै पसल। अनि के भन्छ रेस्टुरेन्टहरू,
छ अरे
सबै क्या पसलहरू एकदमै महँगो महँगो खालको पसलहरू पनि सस्तो खालकोहरू पनि चाहिँ रहेछ। आज चाहिँ यहाँको के हो यस्तो रहेछ, त्यो फेस्टिभल टाइपको के रहेछ। अनि मान्छेहरू सजिएर हिँडिरहेछ, कसै कसैहरू चाहिँ खै त्यो के लुगाहरू लगाएर। हामी पनि आफ्नै तालमा हिँडिरहेछौँ। यहाँ चाहिँ यस्तो
7-7 रुपियाँमा खानेकुराहरू पो ठिकै त हो त्यो ऱ्यापहरूलाई होइन। हट चक्लेट 5 रुपियाँ, हट मिनी ए हट वाइन ठिकै हो। अब यतिको उसमा यहाँ उ त्यो स्कार्फ के सानो हो नि। 500ले कतिवटा देश भ्याउने मान्छे पो त हौ। 500ले कतिवटा देश भ्याउने मान्छे पो त हौ। राजा आयो है, राजा सवारी भयो राजाको। राजा राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ हौ, राजा आऊ देश बचाऊ। राजा यता कुदिँदो, राजा यता कुदिँदो रहेछ। अनि हाम्रो ठाउँ हाम्रोमा नेपालमा नभए रहेछ। अँ, प्राइस चाहिँ दिएको छैन, दिएको छैन रहेछ। ए, यता रानीहरू कुदिन्छ, रानीहरू ऐना पक्रेर कुदिन्छ, राजा शानका साथ कुदिन्छ। ल, के भन्छ यो? डायमन्ड हो, डायमन्ड, डायमन्ड, डायमन्ड। अँ, छैन रहेछ त्यति धेरै त। हट चक्लेट हो, हट चक्लेट चाहिँ खाने हो। खै खै पनि खाऊँ।
चक्लेट खाने कि आइसक्रिम खाने?
हट चक्लेट आइसक्रिम जस्तै जाडोमा तिमीले आइसक्रिम
चक्लेट खाने होइन?
ल, hot chocolate, hot chocolate two hot chocolate take away 5 रुपियाँको हट चक्लेट, त्यहाँ 3.50। अब यहाँभित्र पनि यो त अब ठिकै त हो नि, ठिकै नै लाग्यो है।
We'll pay with the card. We'll pay with the card.
यहाँ पक्र त, नपिस न।
यति गरे। I don't like chocolate. Pistachio maybe thinking, but I don't like chocolate. Think I was this one, this one, melon, this caramel. I hate caramel. हेरौँ है चक्लेट कस्तो रहेछ यहाँको। घुम्न त दिनभरि बसाएपछि के छ अन्त होइन? अन्त
Sit here? No? Just take over. Venice सहर मन लाउँछ रहर। आज अलिकति के भन्छ घाम देखियो अहिले चाहिँ, नत्र लास्टै झोर भयो है। ऊ त्यहाँ कस्तो राम्रो रहेछ ऊ त्यहाँ।
बल्ल घाम लाग्ला जस्तो भयो।
अँ, अलिअलि घाम आइसक्यो।
मैले बेलुका ढिलो जान्थेँ, आज भिडियो राम्रो बनाएर जान्छु। होइन त।
अनि घुम्नको लागि भनेर आएछौँ, अनि घुम्नु पर्यो नि त होइन।
यत्रो मिहिनेत गरेर आएको, बल्ल घाम लाग्दै भयो, बल्ल बल्ल राम्रो आइरहेछ।
अब एक मनको घुम्ने फेरि त्यहाँ अनि मात्रै जाने।
एक्लै घुम्नु पनि डर लाग्छ है।
अँ, त्यो गल्लीतिर झन् झ्याउ लाग्छ अनि कस्तो कस्तो।
बल्ल घाम लाग्यो है। फोटो खिच्यो, फोटो खिच्यो होइन।
नगरौँ। कति? अँ, चलिरहेको रहेछ। ऊ त्यो म्युजियम रहेछ नि त। हँ? अँ। फेरि यहाँभित्र भयो नि त। फोन पनि लगिदिएला भन्ने कि सुन्दरीहरूको फोटो खिच्नु गएको झोला छोडेर। ल, सबैको थुतुनाहरू।
कस्तो राम्रो है।
बिचरालाई कति गाह्रो भइरह होला लाउनलाई, होइन? त्यो चाहिँ राजा, त्यो चाहिँ राजा। कति गाह्रो भइरह होला कि त्यो लाउनलाई, होइन? फोन पनि लगिदिएला भन्ने कि सुन्दरीहरूको फोटो खिच्नु गएको झोला छोडेर। ल पछाडि।
कति दामी रहेछ
सबैको थुतुनाहरू।
कस्तो राम्रो यो चाहिँ है।
बिचरा कति गाह्रो भइरह होला लाउनलाई, होइन? त्यो चाहिँ राजा, त्यो चाहिँ राजा। कति गाह्रो भइरह होला कि त्यो लाउनलाई, होइन? यसरी मजाले।
महँगो रहेछ नि त, यहाँ फ्री जस्तो लाग्दो रहेछ नि त। 90 युरो उताले हेर्दाखेरि होइन।
अनि मरिमरि यसरी चलाइरहेछ बिचरा।
घुम्नु पाएको भने त अब त्यो उस्तो राज्य जस्तो लाग्यो मलाई, सानो
अँ
राजाहरू बस्ने एरिया जस्तो लाग्यो मलाई।
राजाको दरबार मैले यो न कान्छी। ए रानी त रानीको सवारी भयो।
Vabbè, adesso riprenderà sicuramente. Guarda, eccolo.
धेरै राजा रानी रहेछ। अर्को युवरानीहरू।
यो पैसा धेरै लिने होइन। यहाँ ऊ
हजुरआमाहरू आउँदैछ।
त्यो लगेज गर्ने ठाउँमा चाहिँ लामा अरे हुने थिएन अरे।
त्यहाँभित्र पनि रहेछ अझ महारानीहरू, महारानीहरू। ऊ त्यहाँभित्र महारानीहरू। ए यहाँ हजुरबा। साथी बोलाएको होइन? अँ। एउटाको पहेँलो होइन, त्यही हेर्दै पछ्याउनु पर्यो महारानीहरूलाई। गडुल दाजु, गडुल दाजु। कुनको? ए यो चाहिँ हुचिल दाजु, हुचिल दाजु यो चाहिँ। अँ, अलिक वेदरले साथ दिएन, वेदरले साथ दिएन। अँ। त्यही त।
महँगो।
एक्सपेन्सिभ ज्वेलरी हेर।
सर्कलको रहेछ। ल मेरो 5900, 5900 सबैभन्दा ठुलो रहेछ। 7000, 8000, 9000। 5000लाई त 5 तोला सुन लगाएर किन्छ होइन?
त्यसलाई बेच्ने मिल्दैन, त्यसलाई बेच्ने मिल्दैन। त्यसले
आज इटालीको गल्ली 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 चढ्दै चढ्दै lock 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 lock, branded branded के चाहियो यहाँ? पैसा छैन, पैसा दिनु। गल्लीभित्र यति राम्रो समुद्रहरू। यो चाहिँ हो भन्दा बाहिरकै हो। अब मिनिमम 5000 छ होइन? 5000को नेपाली त 5 लाख, त्यही त 5 लाख बेसी हुन्छ। ए मेरो साथी चाहिँ कता झोला तान्दैछ हौ। मान्छेको भिडभित्र झोला तान्नु नसकेर हरायो, लखरक्क परेर निस्किँदैछ। हेर्दै हेर्दै लखरक लखरक वात्त पर्दै आउँदैछ।
कति महँगो है हाम्रो।
ढल्ला है ढल्ला, प्राइस देखेर। यतातिर त हेर्नु मात्रै मिल्ने रहेछ हामीले।
हिँडेर पनि अघाइयो, थकै लाग्यो। गडुल बाजे यता फेरि। गडुल बाजे। कस्तो राम्रो यो। फोटोमा भिडियो भन्दा त ओरिजिनल राम्रो देखिन्छ। सरर सरर सरनकोटको सेतो। पुग्यो टन्न। कति बजी छिरेको हामी? 10 बजीतिर होइन? 11, 12, 1, 2, 3, 5-6 घन्टा हुनु लागेछ हौ। ऊ त्यहाँ हौ, ऊ त्यहाँबाट। हँ? ए, ऊ त्यहाँ, ऊ यहाँ चढेर जाने? यस्तो राम्रो।
यहाँसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै लाइक, सेयर, सब्सक्राइब पनि अनि कमेन्ट पनि गर्न नबिर्सनुहोस् है। धन्यवाद।